लगाएको पिनाललाई उम्काएर फेरि यतापट्टि लगाउने हो।
अँ।
त्यहाँ त मकै छरिरह के हो के हो।
केही गर्दैन।
मकैको रोटी है गाइस, बुढीले पहिलोचोटि हाल्न लाग्यो, खासै जानेनन् होइन।
त्यो अझ पानी हाल्ने।
अलि
तातो मसाले जस्तो गरेर त्यहाँ हाल्छ।
हिजो हामीले यतापट्टि लगाएको थियौँ होइन, यतापट्टि फेरि यो झाँसले एकता हुन दिन्न अरे छेमले, अनि हजुरआमाले यो चाहिँ फेरि निकालेर। Hello guys, welcome back to my new vlog, new day new vlog.
त्यो च्यामा भयो त्यो निकाल।
So all right guys,
अहिले जानु कि भात भइदियो, अहिले नजानु,
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज चाहिँ हामी भन्नाले नानी र म वन जाँदैछौँ जङ्गल दाउरा काट्नको लागि।
भात भइदियो।
आगो लागेको ठाउँमा एकदमै दाउरा भएको छ। सो पछि चाहिँ गाह्रो हुन्छ बर्खाको टाइममा, त्यही भएर हामीले अलिअलि भए पनि दाउरा टिप्नु पर्ला भनेर नानी र म चाहिँ अहिले चाहिँ दाउरा गर्न जाँदैछौँ जङ्गल।
म चाहिँ भर्खरै उठेको, अझै आँखा पनि खुल्ला छैन, यस्तो यस्तै गरिरहेको छु, कसरा पनि अझै मुख धोया छैन।
त्यो सुर्ता त भरि नै छ, एउटा भाँडो लैजा गरेर लैजा।
अब यिनीहरू चाहिँ जङ्गल जान लागेको छन् नन्द भाउजू भएर सानसाना भारीले, एउटाले थाका ल्याउने होला होइन। अब जे जे हुन्छ त्यतिले, तर अलि ठिक्कको सके जतिले, धेरै नआत्तिएर नमात्तिएर ल जाऊ त। अब हामीले चाहिँ यहाँ के गर्छौँ भनेपछि हिजो तल हामीले पिना लगाएको, हजुरआमाले फेरि अब उता के, अब हामीले यता कुनातिर लगाएको थियौँ के र पश्चिमतिर, अब पूर्व साइडपट्टि। लौ हजुरआमाले यता लौ त्यहाँ त हुन्न अरे, यत्रिका हुन्छ अरे। अब त्यसलाई उम्काएर फेरि अब यतातिर लगाउनु अरे, यता पश्चिम साइडपट्टि। अनि त्यही भएर
त्यहाँ उनीहरू ख्वाब ख्वाब उ गर्न त्यही पाइको जस्तै गराएर।
त्यसलाई फेरि लगाएको पिनाललाई उम्काएर फेरि यतापट्टि लगाउने हो।
अँ।
त्यहाँ त मकै छरिरह के हो के हो, भिन्डी छरिरह,
केही गर्दैन त्यो त। भोलि भाँच्यो भने
गोरु किन करायो, घाँस खान नपाएर करायो, के गर्नु र, त्यही गर्ने हो त। उम्काएर सबै उम्काउने हो त्यता।
सबै जुन माटो दिएको छ नि।
माटो राम्रो त त्यतै छ कि हजुरआमा, जता हामीले लगायो नि त्यतै छ माटो राम्रो।
हजुर।
फेरि त्यहाँबाट ओखलेर ल्याउनु लग्ने भन्नुहुन्छ फेरि,
अघि यसो माथि लाउने हो यसो।
त्यही जुन जहाँ ओह्रालो ओह्रालो छ नि त्यतै,
अँ।
त्यो ओह्रालो ओह्रालो के यता त्यो चाम्रो चाम्रोतिर।
उकालो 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 जस्तो माटो होला।
ल ल ल ओके गाइस, अब चाहिँ हामी जान्छौँ। कान्छु भाइ अहिले भर्खर फोर्रा बोकेर हिँड्दा जस्तो मान्थ्यो, अब म पनि जानु पर्यो। भर्खर उठेको यार।
यो बाल्टी लैजा, बाल्टीमा भिजा सबै हल्लायो सबै। मसुरो मकै त्यति भए पनि केही हुन्न क्या।
के बाल्टी, ए बाल्टीमा राख्ने निकाल्ने
अँ, निकालेर बाल्टीमा राख्ने, यता माथि त्यो आधातिर त्यो बेल हो कि त्यो के हो भाततिर छ नि।
सब खोलेर। ल ल
हो तिन त यही त हुन्छ।
जानु पर्यो यार।
उता त्यो सुर्ता खोजीकोमा यता त्यो सुर्ता त्यो जेडको तप्किनेमा
ल ल ल ल ल हुन्छ।
अहिले उता त।
हो हजुर हो महारानी हुन्छ। ल म आउँदाखेरि मेरो कान्छो भाइले खनिरहेको रहेछ, यहाँनिर खनेर यति जति निकालेर चाहिँ त्यस्तरी खन्दाखेरि कान्छो क्वाक्या त छैन। गुड मर्निङ भन्दै यतातिर सबैजनालाई।
Good morning.
ल ल ठिक छ, ल म खन्छु रुख। त्यस्तरी क्वाक्केलाई ख्याल गर्ने भएपछि हुन्थ्यो, थोरै छ त्यही पनि। उह उह अहिले म खन्छु यता। बुढो मान्छेलाई काम गरेको चित्त नबुझ्ने हेर्नु कहिले पनि। बुढो मान्छेको चित्त बुझाउन बहुत गाह्रो हुने रहेछ काम गरेर जे गरेर भयो भने। हिजो हामीले यतापट्टि लगाएको थियौँ होइन, यतापट्टि फेरि यो झाँसले एकता हुन दिन्न अरे छेमले, अनि हजुरआमाले यो चाहिँ फेरि निकालेर अलि उतातिर लगाउनु भन्नुभएको छ। उतातिर अलिकति छेम छैन, त्यतापट्टि घाम पनि लागिरहन्छ हुन्छ भनेर त्यतातिर गर्ने भनेर। यो त बाँको हो यार,
बेसार।
बेसार र बाँको त्यो पनि हालिदिउँ। त्यही भएर फेरि निकाल्न परेको छ। खनेको एकचोटि लगाएकोलाई फेरि खनेर यहाँ बोडीहरू कुनै के के पनि लगाइएको थियो। अब यहाँ फेरि डबल डबल खन्न परेर हालत खराब भएको छ। अब के गर्ने, बुढो मान्छेले भने त मान्नै पर्यो, नभनेपछि फेरि नमानेपछि फेरि व्यवस्था राम्रो भइहाल्छ होइन।
गाह्रो छ गाइस, मान्न नि पर्यो। यतिसम्म, अरू त छैन, बस हो कि। अब यसलाई हामीले उतातिर लगाउँछौँ। धेरै छैन यार, अलि धेरै बिउ भए जस्तो मान्थेँ, बिउ त यति पो छ। हामीले अब त्यसरी त्यो सिया गरान्नौँ, यसरी खोबिल्टा खोबिल्टा बनाएर गरायौँ है। अब कतिचोटि खनिरहने होइन, हिजो योभन्दा धेरै अगाडि बाँझो पनि खन्यो हामीले, अनि हिजो उल्टाएर फेरि लगा, अब बार बार कोहीले काम पाएन होइन। अब यस्तो गच्चा गच पुर्ने हो, हाल्दै पुर्दै गर्ने हो, अब त त्यो सकिन्न होइन। अनि यसलाई यसरी पुरे पनि भयो हातले यस्तै गराएर होइन, अब फरुवाले गराए पनि भयो त्यो, तर मैले अब हातले गराएँ होइन, जेले गर्दा पनि भइगयो। सो गाइस, हामीले चाहिँ पिनालु हिजो लगाएको पिनालुलाई फेरि निकालेर पुनः फेरि हल्का साइडतिर लगाएको छौँ। पहिलातिर हिजो चाहिँ हामीले ऊ पारी कुनातिर लगाएको थियौँ रे छेमले हुन्न भनेर, फेरि यहाँनिर आएर लगाएको छौँ यहाँनिर। अब बुढो मान्छेले हिजो म जान्न अलिकति अल्छी लागेको भन्नुभयो, हजुरआमाले सिकाइदिनु हिँड्नु भने, अनि पछि हामी आएर त्यतातिर लगाइदियौँ सुरुमै। अनि फेरि हजुरआमाले कहाँ होला हुन्न छेमले भनेर, अब बुढो मान्छे त हो चित्त नबुझेर गनगन गरेर फेरि आएर अहिले फेरि त्यहाँबाट निकालेर फेरि यहाँ लिएर लगाएको छौँ कान्छो भाइले र मैले। अब जाम अब घर जाम कान्छो। अब हजुरआमाले के भन्नुहुन्छ, अब फेरि चित्त नबुझ्ने हो कि के हो होइन, जाम के फेरि सोधपुछ कार्यक्रम गरौँला गएर। अब सीता बहिनीहरू चाहिँ वन गएको हो, अहिले तिनीहरू आउने चाहिँ कस बेला थाहा छैन, तपाईँहरूले थाहा होला। फेरि हामीले हिजो साँझबाट फेरि भान्सा बाहिरबाट गराएको छौँ नि, हेर्नु त यी हजुरआमाले। ए हजुरआमा,
ए पोलिदिन्छ।
एक गाग्री पानी हँडा तपाईँले सक्नु भएको छ अन्त उचाल्न? ए थोरै रहेछ खैले, हामीले त गराएर आयौँ नि हजुरआमा, ओखल आखल पारेर त्यसलाई गरायौँ। अब त ढुक त्यो सेउला जति हालेको थियौँ यतापट्टि सेउला पनि धेर छैन त, त्यो अलिअलि असुराहरू थियो त्यहाँ अलिअलि अलिअलि गरेर यता लगाइदियौँ कुनापट्टि, झन् भित्ता भन्नु त नि त्यतातिर नि लगाइदियो त हल्का यतापट्टि ल पुरै उता त त्यो मकै छरिदिएको थियौँ त्यही हुन्छ।
तलपैको सेउला हाल
अब हजुरआमाले खाना बनाइदिनु लानुभयो अब। ल ठिक छ गाइस, एउटा कुरा म तपाईँहरूलाई, हाम्रो घरमा नयाँ सन्तानको आगमन भएको छ, नयाँ टक्क म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है, हेर्नुहोस् है गाइस, म देखाउँछु ल, हेर्नुहोस् गाइस हाम्रो घरमा। अब यसलाई म ढाक दिन्छु, ए कान्छा ढाक ढाक कान्छा ढाक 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 नभाग, सल्लाह पारेको छ के। अनि अरू दुई तिनवटा फेरि ठुलावाला यहाँ छ, अस्ति नै सीता बिरामी हुँदाखेरि काट्यो नि यत्रोको हो, त्यो सीताको चाहिँ अलि यतापट्टि डोकाम छ, ठुला भएको छ। किन ढाक्यो भने हामीले अब फेरि गहुँहरू अर्को सरी मकै तिनी सिमीहरू लगाएको छौँ, अब तिनीहरू फेरि रहँदैन कि त्यो भर्खर कपना भएको छ, कपना कप्पा कप टिप्दै खाँदै गर्ने हुन्छ कि नि हजुरआमा यिनीहरूले, त्यही भएर यिनीहरूलाई चाहिँ ढाकिदिएको कारण त्यो हो। कान्छा बाहिर निस्किएको छ, स्यालले लैजान्छ, त्यसलाई ढाकिदियो है। मैले देखाउनलाई निकालेँ, अस्ति नै पहिला पहिला यस्तै गर्थ्यो र भइहाल्थ्यो यार ठुला ठुला। हामी यहाँ बारीको फेदमा छौँ, हाम्रो घर माथिनिर छ है। अनि हामी यहाँ के गर्न आएछौँ भनेपछि तपाईँहरूलाई म देखाउँछु। यो हो हाम्रो घर तरुल भन्छन् होइन यसलाई। यो अस्ति हामीले तपाईँको यो भिन्डी टोयलेट पछाडि भिन्डीहरू अनि अदुवा तिनी पिना लगाउँदाखेरि यो थियो। अनि यसलाई चाहिँ त्यहाँ फेरि अब अरू तरकारी हुन दिन्न, झाम हुन्छ यसको, फेरि झाम कस्तो हुन्छ घर तरुलको, त्यही भएर यसलाई यहाँ बारीको फेदमा लगाइदिनको लागि अस्ति ओखलाएको थियौँ, त्यस्तै थियो, माटोसित राखेको थिएँ मैले उ गरेर। अनि यसलाई चाहिँ लगाइदिनको लागि कान्छाले खाडाल खन्दैछ है। कान्छाले लगाएको तरुल कस्तो हुन्छ, एकै ठाउँ लगाइदिने कान्छो भाइ यसलाई?
एउटा मात्र छ।
एउटै यो र यो दुइटा छ यहाँ त बोट त फेरि एउटै हो।
त्यही हो कि।
ए ल, मेरो कान्छो भाइले लगाएको तरुल कस्तो हुन्छ यो पनि हेरौँला है। अब अझै चिसै छ, तर अलि खाल्टा भएन नि, अलि कोदाली
एकछिन
अलि तेर्सरी खनेपछि हुन्थ्यो होला।
गराएर।
ए ल ठिक छ। ल अब हामीले घर तरुल लगाउन लाग्छौँ। यो कत्रो फल्छ भन्ने कुरा पनि देखाउँछु। अब तपाईँहरूले हाम्रो डेली भ्लग हेर्नुहुन्छ भने हामीले हरेक दिनको अपडेटहरू दिइरहेको हुन्छौँ। के गर्छौँ, के खान्छौँ, कहाँ जान्छौँ, कोसँग भेट्छौँ, सबै कुरा तपाईँहरूले डेली भ्लग हेर्नुहुन्छ भने देख्नुहुन्छ। तर भ्लग चाहिँ डेली सबैजनाले फुर्सदको टाइम मिलाएर हेर्न नभुल्नु होला भन्न चाहन्छु, होइन भाइ?
यस।
भयो कान्छा खाल्टा? ठुलै होला भनेको थिएँ, होइन चाहिँ आफै खनेर उ गरेको पनि।
माटो हो क्या।
माटो पोछेड हाल्ने, पोछेड हाल्ने पहिला त्यो हाल्दैन, मलवाला छ।
पहिला अर्ग्यानिक मल
अच्छा मलवाला, अर्ग्यानिक गोरुको गोबरवाला हो नि त, लगाइदिए। ट्याक्क त्यहाँ उफ्राएर त्यो माटो हाल्यो पहिला, त्यो हाल, त्यो मलवाला सबै हालिदियो। हो त्यो उफ्रोबाट हो जाने छ कान्छो भाइले। अनि यसलाई पुरै हालिदियो। कान्छो भाइले लगाएको कस्तो हुन्छ हेरौँ न त। त्यहाँबाट पछि झालहरू त यिनी रुखहरू छ, ए रुखमा गइहाल्छ पछि। यिनी रुखहरू भएपछि झालसाल केही पनि चाहिँदैन। आहा नि झाङहरू लगाइदिने हो, लगाइदियो लगाइदियो।
यता जाओस्।
अच्छा सानो सानो झाङ लगाइदिएपछि यो रुखमा चढोस् भनेर रुखतिर। अच्छा ल यति भएपछि अब तरुल एकदमै घर तरुल यस्तो मिठो हुन्छ खानामा, पूजा आजामा काम लाग्छ नि त। एकचोटि हाम्रो पूजा हुँदाखेरि नभेटाएर गाउँमा खोजेर कस्तो गरी गरी गरा पोर पूजामा निकाल्छ। अब यो चाहिँ यति भएपछि खोज्न पर्दैन यस्तो पूजा आजा यताउता केही खाम मिठो चोखो भन्दाखेरि होइन र। कान्छीको थाकलको बारे बलै लाद भयो, कान्तिलाई लाद भयो, कान्तिलाई लाद भयो।
यता यता राख यहाँ थाकल्दैन।
आहा नि सीताको दाउरा। फाइनल्ली बुढी पनि जङ्गलदेखि आए। हामीले के के गर्यौँ थाहा छ यहाँ? के के गर्यौँ, के के गर्यौँ? आज त दाउरा ठिक्कको ल्याए जस्तो माने आजभरि सानावाला नि। ए मोबाइल त फाल्यौ त। कतापट्टि गयो आज?
त्यतैपट्टि।
त्यही हिजो गयौँ नि, हिजो कि अस्ति कतिखेर गयौँ त्यतै? ए भुबुर आउनु भएको पारी? त्यो त आउनु भएन। अब त झिरमिटा झिरमिटा दाउरा अलि सजिलो भयो होला नि त्यो टोल्टा ऊभन्दा हलुङ्गो छ।
सजिलो हलुङ्गो छ। त्यसको बाटो
नजाऊ भन्दा भन्दा हो नि त फेरि अब अल्पस धो हुन्छ भन्छु के र। अब अझै पनि दाउरा भारी यस्तो पुरै उचालिदिन्छौ है तिमीले त, बल्ल छिउ भने के गर्ने, फेरि बिमारी हुन्छौ।
अब नचाहिँदो
चाँद्नेलाई।
सानी त होला र सानो पऱ्यो, यस्तो फाल्नु भएन। बसिरह तपाईँ
अह तल त्यो हजुरआमाले उल्टाएर गराउने भन्नुभयो, फेरि गरायौँ। त्यहाँबाट तल तरुल लगायौँ, त्यहाँबाट अलिअलि पानी ल्यायौँ, त्यहाँबाट आइगयो तिमीहरू।
अलिअलि पानी
हजुरआमाले तल उल्टाएर गर्नु भन्नुभयो, अन्त फेरि त्यो गराइयो। तल तरुल लगायौँ दुई भाइले अलिकति। त्यो अस्ति तरुल अस्ति यहाँ हित्ती खन्दाखेरि तरुल बचेको थियो नि बुढी, हित्ती खन्दाखेरि त्यतिको तरुल ओखलेर त्यहीँ राखेको थियौँ, त्यही तरुल लगाइदियो। अब त कस्तो जले नि दाउरा नि,
जसले त बोल्छ
जलेको बोल्छ न। अझै त चिसो छ नि यो,
छैन के चिसो हुने हो घाम लाग्छ।
बोल्छ।
यही त बोल बाली झार अस्ति ल्याएदेखि
कुन मलाई त ढाडिया जस्तो लाग्छ।
ढाड्दै छैन पानी आइरहेको।
जीवन एक्लै छ यहाँ। के भयो?
राम्रोसँग गरौँ है, राम्रोसँग, चोटपटक लाग्ला। हेर बुढी भयो। अच्छा लेकिन क्या बात, यहाँ अस्ति ढाक दिए यो पानीले ओतल्छ भनेर, त्यत्रो पानी आउँदा ढाकेन, फेरि एक दिन आउँदा आउँदा
त्यो उतादेखि आ पनि छैन पानी।
खोज्दा ढाकिएको थियो। त्यही त भने, पानी आउँदा दिन ढाकेन, पानी नआउँदा ओताको त आइन पानी त त्यस्तो छ फेरि। चाहिँदा कहाँ अलिकति उ गर्दा कहाँ आउँछ र नि। अब म मोबाइल मैले ल्याइदिएको छु ल।
लगाइदिनु त्यो स्विच।
ओके चार्ज। आहा लास्टै भोक लागेको थियो।
त्यही त।
टक्क आउँदाखेरि चाहिँ बुढीले रोटी हालिरहेको रहेछन्, तर गर्मीको मौसममा आगोको नजिक जान त अलिकति गाह्रै पर्छ। भाइ बहिनीलाई नास्ता छैन र?
हामीलाई हो।
हामीलाई हो र के छ, भात छ? यस्तो गर्छु, बाइस खानाले केटाकेटीलाई बिगार गर्छ
यस्तो कस्तो गर्ने होइन? होइन, केही गर्दैन, भातले त बिगार गर्दैन कोही।
होइन? किन नगर्छु रे, के भातले नगर्ने अरूले गर्ने भन्ने हुन्न। यिनीहरूले तातो खान्छ, म चाहिँ बिहानको बासी खान्छु।
नगराउनु नगराउनु, हल्ला नगर्नु के।
मेरो किनभने यो उमेर भनेको जस्तो खायो त्यस्तै मेरो त पच्ने
भात नउरेर है तैँले खाने।
छपक लाग्नुहुन्छ कि तपाईँको टाउको
उमेर छ।
त्यसमा अलिकति मकै पिठो हालेर
के भए खान्दिनँ
यसो कुरा मिल्छ कि भने नि मिलेन गाइस।
तिनवटा रोटा भयो।
त्यत्रो त्यो भात अहिले आएर केटाहरूले खानुहुन्छ। तपाईँले रोटी खानु के भयो?
म रोटी छिर्दै छिर्दैन।
यहाँ त
छिर्दैन भने नखाने, भोकै बस्ने।
एक रोटा
यो के अरे बगुवा रोटी भन्छन् है नि बुढी। अब भाइ बहिनी आउने बेला नि भएको छ है, 4 बज्न लागेछ, स्कुलबाट आउँदैछ। नास्ता छन त छ बिहानको, तर अहिले मेरो बुढीले यहाँनिर यो अर्ग्यानिक गाउँमा के भने त बजारतिर पनि यसो खानु मन लागेकोले त बनाउनुहुन्छ। बजारतिर अब टक्क अलि राम्रो उवाला हुन्छ। यहाँतिर यो टक्क मिठो, यसमा अब बुढीले के के हालेका छिन्, नुनहरू, प्याजहरू, अब के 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 हालेका छिन्, मिठो हुन्छ के तेल बढी हालेर टक्क तावामा बगुवा रोटी भन्छन् यसलाई, हामीले चाहिँ बगुवा रोटी भन्छौँ, अरू के के भन्छन् यसलाई बनाउँदैछिन्। अनि भाइ बहिनीहरूलाई नास्ता पनि हुन्छ, नास्ता छ एक त भाइ बहिनीहरूलाई, अनि हामीलाई यसो अब दिउँसोमा आजभोलि फेरि दिन लामो छ नि हजुरआमा, आजभोलि दिन लामो छ नि त, बसी बसी भोक लाग्छ। अनि बिहान 10-11 बजीदेखि 4 बजीसम्म बसिरहनुपर्छ, किनभने बाहिर निस्किन सकेन, एकदमै घाम के घाम, ओहो यस्तो घामले सरकार बाहिर बस्न सकेन, बस्दा बस्दा भोक लाग्छ। नास्ता बनाउने एकछिन खाने, भाइ बहिनी आउँदैछ, भाइ बहिनीलाई पनि हुन्छ, त्यसको लागि नास्ता बन्दैछ।
एकछिन
अनि के हजुरआमा
भिज्न ल्याएर गर हुन्छ।
रोटी भइहाल्छ क्या, टेन्सन नगर्नुहोस्। तपाईँको नातिनी बुहारीले भिज्न दिएर गराइने गर्छिन्, नभिज्न दिएर गराइने गरे, तपाईँले टेन्सन नगर्नुहोस्। भोक लागेको छ भने भन्नुहोस्, म ल्याइदिन्छु रोटी, ल्याइदिउँ?
यस्तै गराउने हो।
अँ यो त अलि छोक्राएको भयो। यो चाहिँ मकैको रोटी हो है गाइस, बुढीले पहिलोचोटि हाल्न लगाएको, खासै जानेनन् होइन।
त्यो अझ पानी हाल्ने।
अलि
तातो मसाले जस्तो गरेर
तावा तताउ त तावा। यो चाहिँ गहुँको गाइस है पिठो, यो चाहिँ मकैको, हजुरआमाले मकैको गरा भनेर अनि सीताले मकैको हाल्दैछिन्। मकैको खासै पहिला बनाएको छैनौ नि बुढी तिमीले?
बनाएकै छैन पहिला होइन, मैले कहिले पनि बनाएको छैन।
त्यही त भने हेर, पहिला बनाएनौ नि भनेपछि त्यही त हो र, के पछि अघि हुन्छ र त्यो पनि। ल बनाउनु न त, अब जान्छु बनाइहालेपछि।
मान्छेले पात गहुँ रोटा भन्छ, बुढी गराएर खान्छ,
खा होला मान्छेले, मैले खाएको छैन।
रोटा खाने मकै
तेल हालेपछि राम्रो हुन्छ, मिठो हुन्छ। ट्याक्क लाएर
त्यो भुटुन नखाऊ के खाने
भुटुन हालेपछि सफ्ट हुन्छ अरे क्या हजुरआमा।
हुन्छ रोग सारो।
हजुरआमा फेरि अब बुढो मान्छे तेल सकिन्छ भनेर, तेल सकिन्छ हजुरआमा,
त्यस तेलमा बुढाउनु लागेपछि नि मान्छेले एक छाक भुटुन
केही हुन्न के, केही हुन्न।
दुई छाक तेल पकाउनु लाग्यो फुटुन
ओ राम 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 हाले
नखाज के खाने ट्याप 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 गरम
ट्याक्क हो त्यो हो, त्यस्तै हो बुढी सिक्दै सिक्छिन् के, जहाँ भनेपछि गरेपछि गराएपछि। पोलो हेर्नुहोस् गाइस, बुढीले अझसम्म हालेको छैन नि त यो रोटी, पुरामा कस्तो कस्तो देखिया छ। त्यो फेरि पहिलोचोटि हाले हल्का अलिकति भइहाल्छ होइन,
चुच्चे चप्चे लाम्चे।
टक्क भयो, चुच्चे चाम्टे लाम्टे भएको छ। किनभने जम्मा हालेँ नि त, त्यो दाबे बेसेर अरू रोटी जस्तै अरू रोटी जस्तै दाब्ने ट्याक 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 हो, त्यसरी अर्कोचोटि हालेपछि जान्छ नि त।
नभएको छ नभएको छ।
गाइज अब सीताले जानेनन् होइन, यो फर्काउन लागि भाँचिन ला जस्तो। अच्छा हल्का बाङ्गो भएको केही हुन्न। ए त्यो नहाल्नु, खस्याएको त छोडिदिनु हजुरआमा, खस्याएको नटिप्नु के हजुर लामा, खस्याएको त नटिप्यो नि हुन्थ्यो। ओहो भाँचीको त लाम राम लाम लाम अलि लाम,
कुरो कुरो अहिले
तावा पनि आङ्गल न ब्याङ्गल टाङ्गल न टुङ्गल गर्छ के भएर यस्तो दगुर्छ।
भिजाएर
सीताले त्यो फर्काउनु सकेन क्या खास त्यो लुली लुली गोटा जस्तो भएको थियो, उठाउनु खोज्दाखेरि भाँचिन जस्तो भइरहेको थियो, त्यहाँबाट हजुरआमालाई ट्याक्क ट्याक्क गर्नु खोज्दाखेरि हल्का खस्यो पनि यस्तो भयो। अहिले त जिग्रिटका जिग्रिटा भइहाल्छ त्यही पनि होइन बुढी।
हुन्छ त होला तर।
कान्छी बहिनी स्कुलबाट आयो, कस्तो भयो आजको पढाइ? ए कतिको भोक लागेको छ? ल छिटो खाना ड्रेस फेरेर ल।
के भन्नु,
के भन्यो?
भात मैले खाइदिएँ भन्नु।
भात खाइरहेन, रोटी तिमीलाई तात तातो रोटी बनाइरहेछ हेर त, तात तातो हेर् रिसले चुर भएर दुगुरी तल बुढीले।
भोक लाग्छ बिहान उसो गरेर खाएको नखाइदिनु भने मैले तपाईँले रोटी खानुहुन्छ,
होइन रोटी छ के, रोटी छ त्यही भएर ठिकै छ। रोटीहरू मकैको रोटी टुक्रा टुक्रा पऱ्यो, अनि अर्को रोटी गहुँको रोटी खाइरहेको छिन्। मकै रोटी खाने हो?
मकै रोटी खाइराखेँ,
ए कस्तो हुन्छ, मिठो हुन्छ?
त्यहाँ पाक्नु पाएपछि
चायसँग हेर्न, चायसँग।
पाके खाके कस्तो राम्रो पाके।
खा कुरो
मैले त गाइस भाइ बहिनीको भात थियो त्यो खाएँ, भाइ बहिनीहरूले तातो खान्छ भनेर म चिसो खाएँ।
अचार
हजुरआमा खानुभयो तपाईँले?
छटकारी नतलगा तातो छ।
चाय पिउनुहोस्, चाय। ए तातो छ, छिटो छोरी त्यो गरिदिनु खोजेँ।
सबले हानेर भगाउँछ
के अरे के अरे के अरे के अरे बुढी?
सबले भगाउँछ तपाईँ लोभी हुनुहुन्छ, जस पनि खाइदिनुहुन्छ।
छैन म लोभी गाइस, म लोभी छु र छैन नि, छैन अरे बुझ्यो। गाइस अहिले चाहिँ हामीले यो के भन्छन् त जाबुनाको रुख सानो सानो हल्का टुप्पाबाट काटिदिएर अनि हल्का यहाँनिर यो चाहिँ छाप हो है। हामीले बिहान न मतलब हिजो भुइँया लगाएको थियौँ नि त यहाँनिर, अनि त्यसलाई छापो पनि भइगयो, अनि त्यसको लागि पनि भइगयो, अनि भएन भनेर प्लस अर्को के भयो, झाल पनि भयो। अब झाल, अब सेमी बोडी अनि काँक्रा घिरोला लौका फर्सीहरूको सिजन आयो नि त तरकारी होइन, त्यसको लागि झाल पनि भइगयो, डबल काम भयो होइन। सर्प पनि मऱ्यो, लौरो पनि भाँचियो ठ्याक्क। त्यही भएर हामीले चाहिँ यहाँ यिनी झालको लागि पनि भयो अनि छापो पनि भयो। त्यसको लागि दुई भाइ कान छालेर मैले अनि सीताहरूले चाहिँ घरतिर खाना बनाउने तिनी कामहरू गरिरहेको छिन्। आजभोलि बुढाबुढी खासै सँग हुन पाइन्न किनकि सीताले घरको काम गर्नु परेको हुन्छ, अनि मैले चाहिँ अलिअलि बाहिरको, अब धेरैजनाले बुढो मान्छेलाई कति खाना पकाउनु दिन्छौ तिमीहरूले भन्नुभयो, त्यो पनि हुन नि हो। त्यही भएर अब हजुरआमाले दिउँसोमा पकाइदिए पनि साँझमा उसले पकाउनु सीताले आफै पकाइहाल्छिन्। कान्छ त्यसरी यसरी काट के, यसरी यसरी काट्यो भने सहिलो हुन्छ, झ्वाप झ्वाप भन्दै हेर त है, यसरी काट, घाँस काटे यस्तो काट्ने। सर्प पनि मर्यो, लौरो पनि भाँचियो, मतलब लाठी पनि भाँचियो, सर्प पनि मर्यो। दुईतिर काम गऱ्यौँ हामीले। यहाँनिर छापाको आवश्यकता परेको थियो अनि झालको आवश्यकता पनि परेको थियो होइन कान्छा? सक्छस् यो लगाउन? अनि मलाई पनि छ है, मलाई यहाँनिर छ यो झाल। अहिले सकिन्न भने फेरि बहिनीहरू छन् माथितिर, माथि निकाल्दै गर, म यहाँबाट माथि निकाल्छु। बहिनीहरूले फेरि माथिनिर खन्दैछन्। हेर्नुहोस् गाइस, मेरो फुपूको छोरी कान्छी बहिनी, यतातिर हेलो भन्थ्यो सबैलाई। सन्चै छौ? यतातिर हेर न एकछिन कुरा गरौँ के, घरतिर सबै सन्चै छौ नि? यिनी फेरि मेरो यता पुरा चिन्ने हुनुपर्छ क्या, यता हेर न तिमीलाई बल्ल भयो कान्छी फुपूको छोरी। पहिला पनि आइरहन्थ्यो यिनी, यता हेर न राम्रोसँग। यिनी मेरो ठुली फुपूको छोरी हो, आज आएको हुन् यिनी चाहिँ। अब कान्छो भाइलाई निस्किन गाह्रो भयो।
मुझे मारो।
निस्के कान्छा निस्के। मेरो झाल फेरि यहाँनिर छ। कान्छालाई अलिकति बढी लोत पऱ्यो क्या हो र होइन? यिनीहरूले फेरि के खन्दैछौ तिमीहरूले नानी?
बाजो खन्दै
बल्ल म ए कान्छी मकै हेरेँ, मकै हेरेर बल्ल बाँझो खन्ने त नि। मकै लिएर आएको छ, अलिअलि हालिदिने, त्यति खन्ला अनि।
बोले खन्न पठाउनु भयो।
ए हजुरआमाले खन्न पठाउनु भयो, कामको टिप्पा लगाइदिएको हेर्नुहोस् त, खाली नबस्ने भनेर। अब केटाकेटीहरूले बहिनीले तिम्रो भाउजूहरूले के गर्ला त?
ए भाउजूले रोटी हाल्ने आलु छिल्ने गरिरहेछन् साँझको लागि खाना। हामी यतातिर आयौँ अनि यिनीहरू चाहिँ यता बारीको छेउ कुना खन्न आएछन्। ए कान्छी मकै छ है, मकै अरे फेरि किडी किडी भन्ने होला। अब हामी पनि झाल लगाएर जान्छौँ घरतिर। ल राम्रोसँग खनेर आऊ है त फेरि, हामी त अब झाल लगाएर जान छ हेर नानी। गाइस बल्ल बल्ल आजको काम फिनिस भयो। आजको काम जति गऱ्यौँ थोरै गऱ्यौँ धेरै गऱ्यौँ यति हो। अब नेक्स्ट भिडियोमा भेटौँला हामी। आजको लागि छुट्यौँ हामी। बुढीले चाहिँ साँझको लागि तरकारी, बुढी रोटी पाक्यो, रोटी पकाएर भ्याइसकेकी छिन् बुढीले। अब तरकारी पाक्दैछ। अब के गर्ने, हाम्रो घर अब ठुलो जानमा त ठुलो कराई हुन्छ गडम्म होइन बुढी? ल ओके बाई भनिदियो बुढी, सबैजनालाई बिदाबारी हुम्ला। ल गाइस सी you tomorrow.